हामीलाई त एकदम खुसी लागिरहेछ। तीमाथि पनि हामी महिला होइन, धर्म कर्मप्रति अझ जेन्ट्सहरूभन्दा पनि बढी उत्साहितै हुन्छौँ होइन।
र अहिले जुन विराटनगरमा सन्ध्याकालीन आरती भइरहेछ, यसले विभिन्न पक्षलाई धार्मिक, आध्यात्मिक, त्यस पछाडि पर्यटकीय समेटेको छ जस्तो लाग्छ मलाई।
यो आरती जहाँ जसले गरिरहेछ एकदम राम्रो कार्य गरिरहेछ।
ओवीको जनमत brought to you by Rathikol.
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number 1 adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
ओवीको आजको जनमतमा विराटनगरमा भइरहेको सन्ध्याकालीन आरती यहाँलाई कस्तो लागेको छ अनि विराटनगरको धार्मिक तथा पर्यटनको हिसाबले कतिको महत्त्व बोक्ला भनी आम विराटनगरवासीलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
हामीलाई त एकदम खुसी लागिरहेछ। तीमाथि पनि हामी महिला होइन, धर्म कर्मप्रति अझ जेन्ट्सहरूभन्दा पनि बढी उत्साहितै हुन्छौँ होइन। त्यसमा पनि हामीलाई यो साँझको आरती ठ्याक्क घरमा पनि सबै थोक गरेर आएर आनन्दले आरती हेरेर फेरि घरमा सहज रूपले खानापिना गर्न जानलाई पनि हामीलाई एकदम आनन्द क्या, त्यो जस्तो आनन्दै छैन। त्यो यहाँ अहिले भन्नुहुन्छ भनेदेखि हाम्रो महिला नै हामी बढी चाहिँ सहभागिता भएका छौँ क्या यहाँ, त्यति उत्साहित छ हाम्रो विराटनगरवासी महिलाहरूलाई। यो अब हामी बनारस जान्थ्यौँ, हरिद्वार जान्थ्यौँ आरती हेर्न भनेर होइन। अहिले हाम्रो चाहिँ यहाँ यो परमार्थ सिंगिया आरती समितिले हामीलाई चाहिँ यही परोपकार धाम यही हाम्रो सिंगियामा चाहिँ यत्रो आरती गरेर हामी महिला विराटनगरवासीहरूलाई चाहिँ सबैलाई चाहिँ उहाँहरूले यो हेर्ने अवसर दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो त गजब लागेको छ एकदम। हामीलाई त रमाइलो पनि छ र ढिलो भएछ जस्तो पनि पो लागिराखेको छ। यो त एकदम निरन्तर भइराख्नुपर्ने चिज जस्तो लागेको छ हामीलाई त, यहाँ नगरवासीको हैसियतले भन्नुपर्दाखेरि।
यसमा धार्मिक व्यक्तित्वहरू र महानगरका सबै अब मेयर उपमेयरदेखि लिएर अब सम्पूर्ण व्यक्तिहरूको उपस्थिति प्रदेशका व्यक्तिहरूको पनि देखियो र मेन ठाउँ भएकोले यसको महत्त्व र धार्मिक क्षेत्रमा जुन आरतीको धेरै छ।
यो आरती जहाँ जसले गरिरहेछ एकदम राम्रो कार्य गरिरहेछ। हाम्रा पितृ मोक्षहरू प्राप्त गर्नको लागि पनि यो जुन घाटमा हामीले यहाँ आरती हेर्न मौका पाइरहेछौँ, भोलिका दिनहरूमा भोलिका युवाहरूले पनि यो सिकिरहेछन्, देखिरहेछन्, उनीहरू पनि उत्साहित छन्। र हामी आरती हेर्नलाई हामी हरिद्वार जान्छौँ, बनारस जान्छौँ, पशुपति जान्छौँ। आज हाम्रो आँगनमा आरती भइरहेछ। यसले चाहिँ वास्तवमा पर्यटन प्रवर्धन गर्नको लागि पनि एकदम सहयोग पुर्याइरहेछ। र वास्तवमा भन्नुपर्दा यो प्रदेश सरकारले चाहिँ यसको अलिकति राम्रो व्यवस्था गरिदिन पायो भने अझै राम्रो हुन्थ्यो।
अहिले जुन विराटनगरमा सन्ध्याकालीन आरती भइरहेछ, यसले विभिन्न पक्षलाई धार्मिक, आध्यात्मिक, त्यस पछाडि पर्यटकीय, त्यस पछाडि मानसिक स्वास्थ्यको पक्षलाई पनि यसले समेटेको छ जस्तो लाग्छ मलाई। किनभने एउटा दिनभरिको तनाव थकानबाट चाहिँ आएर सन्ध्याकालीन आरती लिँदाखेरि चाहिँ त्यसले चाहिँ मान्छेलाई चाहिँ मान्छेको मानसिक स्वास्थ्यमा पनि चाहिँ फाइदा पुर्याउने जस्तो लाग्छ। र सँगसँगै यो जुन हामीले नदी नालाको पर्यावरणलाई पनि यसले चाहिँ फाइदा गरिरहेछ। जसरी हामीले नदीलाई चाहिँ सन्ध्याकालीन आरती गर्दाखेरि मान्छेमा जनमानसमा एउटा सन्देश के गएको रहेछ भने नदीमा हामीले फोहोर फाल्ने होइन, नदीलाई पूजा गर्नुपर्छ। नदी भनेको हाम्रो जीवनसँग जोडिएको, हाम्रो धर्मसँग जोडिएको एउटा अभिन्न पाटो हो भन्ने खालको पनि सन्देश यसले प्रवाह गरिरहेछ।
एकदम हृदयदेखि एकदम खुसी भइरहेको छु है। अब जस्तो यत्रो वर्ष म त जन्मिएर यहीँ हुर्केको मान्छे, आजसम्म पनि आरती भनेर अब जस्तो हामीले हरिद्वार बनारस भर्खर रिसेन्टली 2-4 वर्षदेखि पशुपतिनाथमा भएको भनेर सुनेको थियौँ। हामी यहाँदेखि हरिद्वार बनारस जान्थ्यौँ नि हेर्नलाई, तर अब अहिले आएर त यहीँ आफ्नै गाउँ आफ्नै आँगन अनि आफ्नो सबै काम सकेर अनि हेर्नलाई आउनलाई आखिरमा त्यहाँ केही सहयोग आरती सम्बन्धी केही सहयोग गर्न पनि सक्ने भयो। हामीले के कसरी गरिन्छ, कुन तरिकाले आरती भइरहेछ भन्ने पनि हामीलाई जानकारी भयो नि त यसमा।
विराटनगरमा कुनै पनि आफ्नो मान्छेहरू बाहिरबाट आउँदाखेरि, कुनै पनि विराटनगरमा बाहिरको पर्यटकहरू आउँदाखेरि विराटनगरमा हेर्न लायक चिज के छ भनेर भन्दाखेरि केही पनि छैन। यो आरतीले के गर्यो भने अब विराटनगरमा हेर्न लायक चिज परोपकार विराटनगर 1मा आरती भइरहेछ, त्यहाँ जाउँ र आरती हेरौँ भन्ने एउटा म्यासेज भाष्य स्थापित भयो।
एकदम राम्रो, धेरै मान्छे जति यहाँ जति त कहीँ पनि थिएन होला, त्यति मान्छे आएको थिए। धेरै राम्रो, अति राम्रो।
पहिला त यो जसले आयोजना गर्यो परमार्थ सिंगिया आरती, त्यसलाई धेरै धेरै धन्यवाद छ। यस्तो एउटा कार्यक्रम गरेर हामीलाई हेर्ने नयाँ आरतीको झझल्को दिनुभयो, बनारसको झझल्को दिनुभयो, त्यो भएर धेरै खुसी छौँ हामी।
र त्यसले गर्दा यो खोला नाला पनि धेरै सफा हुन थाल्यो।